नमस्ते। यो अस्ति 6 गते 11:30 बजेको कुरा होइन, आफूलाई गाह्रो भएकोले अरूलाई नहोस् भनेर चाहिँ यो भिडियो बनाउनु लागेको है। दिउँसोतिर एउटा साथीसँग चाहिँ मैले लिक्विड सोप हुन्छ नि, यस्तो झोल साबुन चाहिँ किनेको थिएँ, तिनवटा जति। दुईवटा चाहिँ मैले माथि किचनमा भाँडा माझ्नलाई भनेर मैले माथि चाहिँ दुईवटा लिएर माथि किचनमा आएँ। अनि एउटा चाहिँ रुममा राखेँ कि तल टोइलेटमा जस्ट कार्पेट सार्पेट धुनलाई अथवा केही टोइलेटमा युज गर्छु भनेर चाहिँ एक स्टेप माथि जस्ट फ्लोर आइसकेको थिएँ। अनि रुममा चाहिँ हाल्न पुगेँ कि मैले यो चाहिँ एउटा होइन। अनि त्यही के भयो भने अब राति अनि 11:30 बजीतिर म टोइलेट गएर अनि त्यो रुममा चाहिँ गएँ। अनि पछि यही के पानी र बोतल चाहिँ सँगै थियो होइन। अनि यही मैले घुटु घुटु मेरो फेरि के बानी छ भने पानी चाहिँ खाँदा कस्तो कि अब एकैचोटि घुटु घुटु नै खाने बानी छ कि मेरो, कस्तो नराम्रो बानी। तपाईँहरू पानी खाने बेला चाहिँ यस्तो खोलेर सुँघेर हेरेर मात्र खानु होला। मैले चाहिँ डाइरेक्टली खोलेर घुटु घुटु नै खान पुगेँ। यति भरी भएकोमा चाहिँ खान पुगेँ कि मैले। अनि यस्तो पछि सम्झेँ कि मैले ला मैले के खाएँ भने त्यो इन्सिडेन्ट त सम्झिनै मन छैन मलाई, कस्तो गाह्रो भएको थियो। अनि एक्कासी मलाई एकदम गाह्रो भयो, पोल्यो। अनि टोइलेट गएर चाहिँ सेल्फ भमिट गरेँ होइन। भमिट गर्दा गर्दा यो पुरा आँखामा रातो ऱ्यासेस भयो, घाँटी पोल्यो पुरा, मेरो छाती पनि पोल्यो, पेट पनि पोल्यो, यो शरीर पुरा हुन्छ नि नसा नसामै के के भएको जस्तो फिल भयो है। अनि मलाई चाहिँ एकदमै डर लाग्यो कि अब ला म
मुख पनि कस्तो जिब्रो नम भयो है।
प्लिज तपाईँहरूले होइन यसो अलि व्यापार गर्ने हिसाबले पैसा कमाउनलाई घरमा यस्तो लिक्विड सोप बनाएर बेच्नुहुन्छ होइन, यस्तो बोतलहरू युज गरेर कि त कलर हुन्छ नि हालेर अथवा यस्तो क्लियर के हेर्नु न पानी र यो झोल साबुन भन्नै नसक्ने। म त कन्फ्युज भएँ क्या। राति फेरि मैले नै हालेको, मैले नै बिर्सेछु कि अब हुने बेला के हुन्छ के हुन्छ थाहा नै हुन्न कि होइन। तपाईँहरूलाई चाहिँ नहोस् भनेर प्लिज यस्तो बोतलमा चाहिँ पानीहरू खाने नगर्नु होला, पानीहरू राख्ने नगर्नु होला। अथवा अब तपाईँहरू झोल साबुन बेच्नुहुन्छ भने कि त लेबल हालेर होइन आफ्नो हुन्छ नि अब कि त झोल साबुन भनेर पनि लेखेर टाँस्न सक्नुहुन्छ, कि त कलर अलि हालेर होइन थाहा होस् कि यो पानी कि झोल साबुन भनेर।
पानी जस्तो कुरा होइन अलि राम्रै बोतलमा हालेर यसरी खाने गर्नुहोला होइन, कि त सिसाकै बोतलमा हालेर अथवा ग्लासमै हालेर चाहिँ खाने बानी गर्नुहोला। सानो सानो बच्चाहरू हुनसक्छ होइन, यस्तो बोतलहरू चाहिँ युजै नगर्नु होला। मलाई यस्तो भयो होइन, अरूलाई नहोस् भनेर।
मेरो बच्चाहरूले खाएको भए म त त्यो इमेजिनै गर्न नसक्ने कि बच्चाहरूले खाएको भए के हुन्थ्यो होला, उनीहरूलाई कति गाह्रो हुन्थ्यो होला। मलाई नै कस्तो घाँटी पोलेर कस्तो अहिलेसम्म होइन 2 दिन भइसक्यो म बेड रेस्टमै छु होइन, स्टिल म एकदम विक भइरहेको छु, केही सलिड खानु मिलेको छैन घाँटी पोलेर। प्लिज तपाईँहरू होइन यसरी चाहिँ मैले यो चाहिँ आफूलाई भएको अरूलाई नहोस् भनेर भन्न खोजेको।